सलाम टक्राउन चाहन्छु। आदरणीय शहीद परिवारजनहरू, हाम्रो रूपन्देही पार्टीले जेलबाट छुट्ने बित्तिकै आफ्ना अनुभूति सुनाउने र महान शहीदका परिवारहरूको सामुन्नेमा त्यो पनि यो क्षणमा मलाई आफूलाई गौरव, एकजना क्रान्तिको यात्रामा यात्रारत हिँडिरहेको लागिरहेको योद्धाको तर्फबाट एउटा सुखद चौतारोमा आइपुगेको महसुस गरेको छु। क्रान्तिको सन्दर्भमा हामीले क्रान्तिको सुरुवातमा हामी जब पार्टीमा लाग्यौँ, हामीले शहीदहरूको सपना पुरा गर्ने प्रतिबद्धताहरू सुन्थ्यौँ। अब आफूलाई जुनसुकै दुःख कष्टमा पनि नआत्तिने होला भन्ने प्रशिक्षणहरू हामी पाउँथ्यौँ। तर ती शहीदको सपनालाई कसरी पुरा गर्ने, दुःख कष्टहरूमा पनि कसरी नआत्तिने भन्ने कुरा अब क्रान्तिको प्रक्रियामा जेलमा पर्दाखेरिको फरक तरिकाले हामीले जो आत्मसात गर्नुपर्ने, जो नआत्तिएर टिक्नुपर्ने। प्रतिबन्धको बेलामा धेरै साथीहरू जेल पऱ्यौँ हामी, धेरै साथीहरू जेल पऱ्यौँ। तर कतिपय ठाउँमा हाम्रो लुम्बिनी अञ्चलमा त्यस्तो समस्या देखिएन। कतिपय ठाउँमा मान्छेहरूले पार्टी बदलेर आत्मसमर्पण गरेर छुटेर पनि आए होइन। अब हामीले जेल जीवनमा 10जना कमरेडहरू, मसहित 10जना कमरेडहरू, कमरेड नवीन, कमरेड जया लगायत हामी सबै कमरेडहरू भएको अवस्थामा अब एउटा प्रकारले जति सक्यौँ हामीले कला कौशलता प्रयोग गऱ्यौँ। कोही अब गिरफ्तार हुनबाट बच्यौँ, त्यो पनि महानता हो। कोही हामी गिरफ्तार भएर पनि फेरि अब 27 दिनमा कमरेडहरू पनि छुट्नुभयो। कोही हामी 4 महिना बस्यौँ, कोही 6 महिना बस्यौँ, कोही 1 वर्ष बस्यौँ। झन्डै झन्डै 2 वर्ष पुग्न थाल्दै थियो। म चाहिँ गएको 12 गते छुटेँ। मैले भन्न खोजेको कुरा चाहिँ के हो भने हामी चाहिँ हिजो कुरा सुन्थ्यौँ, हिजो सुनेको कुरा एउटा थियो र जीवन व्यवहारमा लागू गर्ने कुरा अर्को थियो। हामीलाई पनि समस्याहरू देखिन्थे। कहिलेकाहीँ यो मनले बुवा आमाहरूले हामीलाई सिकाएको कुरा, हामीलाई पढाउने सरले पनि हामीलाई सिकाएको कुरा, हाम्रा आदरणीय नेताहरूले पनि हामीलाई भनेको कुरा जीवनको हरेक मोडमा, क्षणहरूमा याद आउने गर्यो। र हामीले कहिलेकाहीँ अब नराम्रो काम नगर्नु है भनेर सिकाएका कुराहरूले पनि ठुलो काम गर्दो रहेछ सङ्कटको बेलामा। कहिलेकाहीँ चाहिँ अब यो जिन्दगीभरि कति गर्नु, यो दुःख मात्रै कति सहनु, यो दुःख मात्रै भन्ने छलफल पनि नचलेको होइन हाम्रो साथीहरूको बिचमा। तर हामीले जेसुकै भए पनि महान शहीदहरूको सपनालाई हामीले बिर्सिने कुरा छैन। त्यो भनेको आफ्नो अब जुन उद्देश्य लिएर हामी हिँड्यौँ, जुन बाटोमा हामी हिँडेका छौँ, त्यही बाटोलाई हामीले चाहिँ त्यही बाटोमा हामीले चाहिँ अब भट्काउने, बिगार्ने पक्षमा हामी जान हुन्न भन्ने कुराहरूले हामीले अड्यायो। अब हिरासतमा पुलिसको यातना हुँदाखेरि, पुलिसको बयानबाजी हुँदाखेरि पनि हामी त्यही प्रतिबद्धता सोच्यौँ। हामीले यही सोच्यौँ कि शहीदहरूले मर्न पनि सक्नुभयो, शहीदहरूले आफ्नो घाइते शरीर लिएर गोलीको दुखाइले, यातनाको दुखाइले उहाँहरू गल्नु भएन। हामीलाई त केही छैन, जनयुद्धकालको जस्तो यातना थिएन। अहिले यातना त थियो, शब्द बाणका यातनाहरू थियो, जालझेलका यातनाहरू थियो। विभिन्न प्रकारले परिवारहरूलाई त अब अलिकति विभिन्न खालका मान्छेहरूले भेट्ने, आत्मसमर्पण गराउन लगाउने, सकभर माओवादी केन्द्र एमालेमा प्रवेश गराउन खोज्ने अनेकौँ प्रयत्नहरू भयो। यो प्रयत्नहरूलाई पनि हामीले चाहिँ हामी त्यही जेल यही इलाका प्रशासनमै छँदै कैयौँका परिवारहरूलाई प्रेसरहरू आयो। परिवारहरूले त हामीलाई केही भन्नु भएन कसैको पनि, तर नाता आफन्तहरूले हामीलाई प्रयास गर्नुभयो। ती प्रयासहरूलाई पनि विफल पारेर हामी छलफल गर्थ्यौँ, कुराकानी गर्थ्यौँ। अब सबभन्दा सबैतिर मिलाउन सक्ने सहयोद्धा कमरेड विश्वासले त्यस मामिलामा धेरै राम्रो भूमिका खेल्नुभयो। त्यस कारणले अब शहीदहरूलाई को बाटोमा, शहीदले देखाएको बाटोमा हामी चाहिँ निरन्तर अगाडि बढ्न सक्यौँ। कस बेला सक्यौँ भने दुश्मनले दुःख दिँदाखेरि पनि।
कति बेला सक्यो भने 2 वर्ष, झन्डै झन्डै 2 वर्ष बस्दाखेरि पनि हामीलाई केही, मलाई त्यस्तो केही पनि आतुरीको, चिन्ताको विषय भएन, किनकि हाम्रो पार्टी धेरै मजबुत भइसकेको छ। हाम्रो पार्टी बुटोलको इलाकामा पनि छ, हाम्रो पार्टी भैरवाको अदालतमा पनि छ, हाम्रो पार्टी कपिलवस्तुको हिरासतमा पनि छ र हाम्रो पार्टी जेलमा पनि छ। अरू जेसुकै होस्, हामी काठमाडौँको जेलहरूमा, म 8 महिना काठमाडौँको जेलमा बसेँ। हाम्रो पार्टी भन्ने बित्तिकै मान्छेहरूले बाहिर चाहिँ सरकारले अरू पार्टीका मान्छेहरूलाई हामीलाई बदनामी गर्नको लागि यो केही पनि होइन, यो सानो पार्टी त्यस्तो भने पनि पुलिसको नजरमा पनि हामी चाहिँ सबभन्दा खतरनाक र शक्तिशाली पार्टी भन्ने हाम्रै पार्टी छ। र अब यति धेरै जेलहरू 3 महिना मैले हिरासतमा बिताएँ, पुलिसको हिरासतै हिरासत भयो। त्यसपछि 16 महिनाको जेल जीवनमा हाम्रो पार्टी धेरै माथि पुगिसकेको छ। हाम्रो पार्टीले धेरै दुःख कष्ट पनि काटेको छ, किनकि जनयुद्धले अगाडि बढाउन छोडेका, जनयुद्धमा पुरा नभएका अपुरो कामहरू यो पार्टीले बनाउँदै लगेको छ। त्यो प्रक्रियाले गर्दा हामीलाई जेलमा पनि दुःख भएन। हाम्रा शहीदहरूको बलिदानले गर्दा हाम्रो महासचिव कमरेडको नेतृत्वमा हामीले नयाँ पार्टी नयाँ ढङ्गले हामीले अब पार्टीका कामहरूलाई अगाडि लैजाँदाखेरि त्यो महसुस यहाँदेखि काठमाडौँसम्म भयो र सबै प्रकारका दुःख कष्टहरू हुन्छन्, तर हामीलाई एउटै कुरा केले अड्काउँछ, एउटै कुरा केले जिन्दगीभरि हामीलाई बाटो देखाउँछ भन्दाखेरि शहीदहरूको रगत, शहीदहरूको बलिदान। यो आन्दोलनमा हामीले कोही हाम्रा बुवा सरका उमेरका अब शहीदहरू, मतलब महान अब जिउँदा शहीदहरू शहीद भएका छन्। कतिपय हामीसँगै नाच्दै खेल्दै हामीलाई हाम्रो कुराबाट प्रभावित भएर, हाम्रा बोलीचालीबाट प्रभावित भएर शहीद भएका छन्। त्यसकारण हामीलाई कतैबाट पनि छुट छैन। हामीलाई हाम्रा शहीदहरू हामीले फोटोमा हेरिरहेका छौँ, हामीले उहाँको कुरा सुन्ने गर्छौँ। उहाँहरूले हामीलाई नराम्रो काम नगर्न भन्नुभएको थियो, क्रान्तिको बाटोमा हिँड्न भन्नुभएको थियो, आफू ढलेपछि आफ्नो झोला बोक्न भन्नुभएको थियो। त्यस कारणले हामी बाटो त्यो बिर्सन सक्दैनौँ। एक दोस्रो, हामी आफैले काम गर्दै गर्दा हाम्रा दौतरी साथीहरू शहीद हुनुभयो। हामी सँगै सुत्ने, सँगै खाने, सँगै खेल्ने, एउटै गीत मनपर्ने, एउटै नाच मनपर्ने, एउटै फिल्डमा तालिम लिएका त्यस्ता साथीहरू पनि हामी गुमायौँ। उहाँहरूलाई हामीले कसरी बिर्सन सक्छौँ? तेस्रो, हामी आफैले गाउँदै नाच्दै गर्दाखेरि, हामीले आफ्नो क्लास चलाउँदाखेरि विद्यालयहरूमा अब यो विद्यार्थी सङ्गठन गठन गरेदेखि, गाउँहरूमा बाल सङ्गठन गठन गरेदेखि हामीले हुर्काएका साना साना भाइ बहिनीहरू शहीद भए। आज हामी गाउँ फर्कन्छौँ, हामीले यदि बाटो बिरायौँ भने तिनका बाबाआमालाई हामीले के जवाब दिउँला? हामी एक प्रकारले क्रान्तिको बाटोमा फसेका छौँ। फसेको मतलब ठिक ठाउँमा हामी चाहिँ बल्झिएका छौँ क्रान्ति गर्नको निम्ति। कि यसरी बल्झिएका छौँ कि हामीलाई गल्ती गर्ने कुनै छुट छैन। चाहे हामी सहर बजारमा डुलौँ, चाहे हामी करोडपति अरबपति हौँ, चाहे हामी गरिब एक छाक गुजार्न पनि नसक्ने हौँ, चाहे हामीसँग हाम्रो सुखी परिवार होस्, भाइ छोरा कोही लाहुर साहुर जाउन्, अरबपति हुन्, जोसुकैको नातागोता भए पनि क्रान्तिमा हामीलाई आत्मसमर्पण गर्ने छुट कतै छैन। न हामीलाई पुलिसको डन्डा र गोलीको धम्कीमा हामीले झुक्ने मौका छ हामीलाई। त्यसकारण केवल हामीले क्रान्तिको यात्रामा हामीलाई अगाडि बढ्नु छ। महान शहीदका आमाहरू, मेरो पनि आमा, हामी सबैको आमा, तपाईँहरूले अहिले पनि आशीर्वाद दिनुभयो, क्रान्तिलाई अझै अगाडि बढाउनुपर्छ। क्रान्ति एउटा सङ्गमलाई दिएको आदेश, सङ्गमलाई दिएको आशीर्वाद होइन, सिङ्गो क्रान्तिलाई दिएको आशीर्वाद हो भन्ने म सम्झन्छु। र यो मन्तव्यको छोटो अवधिमा भावनागत हिसाबले पनि मैले धेरै लामो विषय नराखे पनि हुन्थ्यो। सबै पार्टीका केन्द्रीय परिस्थितिको कुराहरू, पार्टीको आगामी कार्यक्रमहरूको कुराहरू, धेरै विषयमा म लामो समय छुटेँ। 19 महिना जेल बसेपछि, सर्कुलरहरू सुन्न नपाएपछि, अब हाम्रो पार्टीको आधिकारिक कुराहरू सुन्न नपाएपछि मैले पनि धेरै कुराहरू सुन्न पर्नेछ, सिक्न पर्नेछ। त्यस कारणले लामो समय मैले गुजार्नु जरुरी छैन। पत्र पत्रिकाहरू हेरियो, रेडियो टेलिभिजनहरू देखियो, तर हामीलाई ती अब जान्नुपर्ने कुरा छन् तर ती अनिवार्य कुरा होइनन्। पार्टीको सर्कुलर, आदेश, निर्णय, नेताहरूको प्रशिक्षण अनिवार्य कुरा हो, किनकि हामी सच्चा क्रान्तिकारी पार्टीका कार्यकर्ताहरू हौँ, समाज परिवर्तनका असली वाहकहरू हौँ। यस कारणले त्यो महत्त्वपूर्ण प्रशिक्षणको निम्ति पनि मैले लामो विषयहरू राख्नु जरुरी छैन। छोटोमा म के भन्न चाहन्छु भने जेल एउटा क्रान्तिकारीको लागि अनिवार्य मोर्चा रहेछ, त्यहाँ अनुभव गर्नुपर्दो रहेछ। अब म आफ्नो तर्फबाट भन्दाखेरि मेरो अब बाँकी कुरा के रह्यो भने दुश्मनले यातना दिँदा दिँदै पनि मैले नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद भन्न सकुला कि नसकुला, त्यतिखेर म अब अगाडि बढ्न सक्छु, जित्न सकुला कि हार खाउँला, त्यो प्रश्न मसँग बाँकी रह्यो। र त्यो बाहेक अरू चाहिँ सामान्य भोग्नुपर्ने एउटा जेल जीवन, कठिनाइ, दुश्मनको यातना, यस्ता कुराहरू, मानसिक यातनाहरूबाट हामी पास हुन सकिँदो रहेछ। फर्काएर चाहिँ डराइएन, फर्काउँदाखेरि हामी पनि अब दुश्मनसँग झुक्किएन, तर यातनै दिँदाखेरि अब बेहोस हुने गरेर पिट्दाखेरि, गोली नै हान्दाखेरि कस्तो होला भन्दाखेरि पक्कै पनि यो अनुभवले के 19 महिनाको जेल जीवनले के सिकाएको छ भने पक्कै पनि दिमागले प्रतिबद्ध भयो भने, सोचाइ योजनाले प्रतिबद्ध भयो भने, जसरी हामी आन्दोलनमा लागेदेखि निरन्तर लाग्न सकेका छौँ, भोक तिर्खा निद सबै खालको खटन पटन भएको छ, पसिना बगाउन जति पनि सक्ने भइएको छ। हामी हाम्रो आन्दोलनको यो सम्पूर्ण परिवारले जेल जीवन पनि काट्न सकिँदो रहेछ। अब लडाइँको कुरा अन्तिम कुरा हो, त्यो भरिसके जहिलेसुकै परिराख्ने कुरा होइन, अब पऱ्यो भने गरिन्छ होला भन्ने अनुभूति चाहिँ भएको छ। त्यसैले छोटोमा जेल भनेको चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि जेल भनेको नेपाल भनेको एउटा देश हो, जेल भनेको अर्को देश हो, एउटा जेल एउटा देश हो र त्यहाँ छुट्टै कानुन छ। त्यहाँ चाहिँ अब कैदीलाई कैदी लडाएर शासन चलाउँछन्। अनि अब दुश्मन पक्षका गुन्डाहरू, ठुला नेताका आफन्तहरू त्यहाँ गएर नाइके भन्छन्। कसै कसै राम्रा मान्छे पनि नाइके हुन्छन्, तर धेरै जसो चाहिँ सिडिओ पुलिससँग नजिक भएका नेताका मान्छेहरू, विरोधी पार्टीका नेताका मान्छेहरू नाइके हुन्छन्। उनले चाहिँ कैदीहरूलाई दुःख दिन्छन्, पिट्छन्, पैसा भित्र गएपछि भित्र खाने, बस्ने, लाउने सबै कुराहरू, अब कपडा बेच्नेदेखि लिएर नास्ता बेच्नेदेखि लिएर सबै कुराहरू, कपाल काट्नेदेखि लिएर यिनी हामीलाई चाहिने जति पनि चिजको पसल हुन्छ त्यो बेच्ने उनी हुन्छन्। उनीहरू जति पनि महँगो भाउ लगाउन सक्छन्, त्यहाँ विरोध गर्यो भने यातना दिन्छन्, दुःख दिन्छन्, त्यस्तो खालको छ। त्यो छुट्टै देश हो। हामीले मेरो आफ्नो अनुभवमा के लाग्यो भने कोही पनि हाम्रो मान्छेहरू फेरि थुन्यो भने, अब त्यहाँ पऱ्यो भने हामीले चाहिँ त्यसरी नै बुझ्नुपर्छ। त्यहाँ तपाईँहरू भेटघाट गर्न जानुहुन्छ, तर भित्रबाट भेटघाट गर्न आउने मान्छेलाई सबै पढाइएको हुन्छ। बाहिर आफ्नो मान्छे भेट्दाखेरि रुन पाइने छैन, चर्को स्वरले बोल्न पाइने छैन, सबै कुरा राम्रो छ, एकदम राम्रो छ भनेर बोल्नु पर्नेछ भनेर धम्काएर ल्याइन्छ। तर हामी राजनीतिक मान्छेहरूले कुनै न कुनै शैलीले हामीले कुरा गर्न सकिहाल्छ, तर गाउँको साधारण मान्छेहरूले राम्रोसँग कुरा बाहिर बोल्न सक्दैन, भन्न पाउँदैन। त्यसकारण नर्मल मान्छेलाई के लाग्छ भने तपाईँहरू जानुभयो भेटघाट गर्न, तपाईँहरूले सोध्नुभयो के छ, ठिकै छ भन्नुभयो, मैले ठिकै छ भनेर जवाब दिएँ। सोझो हिसाबले त्यो धेरै राम्रो नै भयो, जेलमा पनि राम्रै रहेछ, खाने पनि दिने रहेछ, बस्ने पनि दिने रहेछ, सबै राम्रो रहेछ भन्ने पर्छ। तर भित्र चाहिँ त्यसो हुँदैन, भित्र दुःख दिइएको हुन्छ, भित्र नभएको कानुनहरू लगाइएको हुन्छ। अब उत्तरतिर गयो भने उस्तै परे मधेस तराईवासीहरूलाई हेप्ने खालको हुन्छ माथि गयो भने। यता दक्षिणतिर गयो भने के हुन्छ फेरि जबरजस्ती त्यहाँको भाषा बोल्न लगाइन्छ। कपिलवस्तुमा सुरुमा पढ्ने मान्छेलाई अवधी भाषाबाट मात्र बोल्न, अवधी भाषामा मात्र बोल्नुपर्छ भन्छ। उसले कुरा सुनाउँदाखेरि अवधीमा मात्र सुन्न पर्ने हामीले, त्यस्तोसम्म हुन्छ जेलमा। त्यस कारणले जेल तपाईँहरूलाई छोटोमा बुझ्दा जेल फरक देश हो, नेपाल एउटा देश हो, जेल अर्को देश हो। किनकि त्यहाँ छुट्टै राजा छ, त्यहाँ छुट्टै प्रसार पुलिस जस्तो छ, त्यहाँ छुट्टै त्यहाँको कानुन छ। त्यो कानुन भनेको जुन कारणले हामी जनयुद्धमा समावेश हुनु पर्यो, जुन कारणले शहीदहरूले बलिदान दिनु पर्यो, त्यो भनेकै हामी अन्याय नगर्ने, अन्याय कसैको लाई पनि नगर्ने, अन्याय सहेर पनि नबस्ने, समानतामूलक समाज निर्माणको लागि हामीले चाहिँ आन्दोलनमा भाग लिनु पर्यो। आन्दोलनमा भाग लिँदा हामीले शहीदहरू, हाम्रा शहीदहरू जन्माउनु पर्यो, हामीले गुमाउनु पर्यो। त्यसकारण त्यो समस्या यहाँ जसरी अलिकति लुकी घुमाइ फिराइ जस्तो छ, बाहिर नेताहरूले पैसा खान्छन् तर त्यो हामीले छक्कै देख्न पाउँदैनौँ। तर जेलमा के हुन्छ, एउटा साबुन 10 रुपियाँ बाहिर पर्छ, भित्र 15 रुपियाँ लिन्छ, 5 रुपियाँ ठुलो प्रकारको देखिन्छ त्यहाँ। त्यसकारण त्यो ठाउँमा हामीले चाहिँ भोग्ने एउटा अवसर मिल्यो। त्यसलाई अहिले मैले आफ्नो क्रान्तिको जीवनको एउटा पाटो 19 महिनाको पिरियडलाई मैले क्रान्तिमा धैर्यतापूर्वक आफूले पढ्ने सिक्ने। अब यहाँ अलिकति झैझगडा हुँदाखेरि पनि अब सानोतिनो कुरामा पनि भाइ बहिनीहरूलाई हप्काउन, दाइहरूले केही भन्नुभयो भने तुरुन्तै प्रतिवाद गर्ने शैली थियो भने जेल गएर आएपछि अलिक सोचेर बोल्ने, बिस्तारै बोल्ने, चाँडै नरिसाइहाल्ने, त्यस्तो खालको शिक्षाहरू, पढन लेखनका कुराहरू गर्न पाइयो, सिकियो। अब त्योभन्दा अब छोटोमै अब के अरे क्रान्तिको पक्षमा दृढतापूर्वक बसियो, कसैसँग सम्झौता गरिएन। जहाँ बसियो पार्टीको मान्छे यस्तो हुन्छ, विप्लव पार्टीको मान्छे यस्तो हुन्छ भन्ने कुरा चाहिँ मोडेलको कामहरू गर्ने प्रयत्न गरियो, प्रचार गरियो। जेलभित्र पनि अब मोटामोटी यो छोटो जेल जीवनमा अब 2400-2500 मान्छेहरूसँग चाहिँ कैदीहरूसँग भनौँ न सहकार्य भयो, विचार विनिमय भयो। त्यस कारणले जेलको छोटो अनुभूति यही राख्दै अब सबै शहीद परिवारजनहरूमा यो गत साल के अरे अघिल्लो साल योभन्दा 2 वर्ष अगाडि हामीले कार्यक्रम गरेका थियौँ। त्यतिखेर यो सङ्ख्या अलिक कम थियो, आज अलि बढी उपस्थित भएका छौँ। फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, क्रान्तिको मार्गमा हामी निरन्तर अगाडि बढिराखेका छौँ। धेरै कुरा आदरणीय कमरेडले राख्नु, इन्चार्जले राख्नुहोला, हामी बढिरहेका छौँ, त्यसमा कुनै शङ्का छैन। फेरि पनि यहाँहरूको निरन्तर सहयोग हुनेछ, भइराखेको छ र यो सहयोग बढ्दै जाओस् भन्ने कामना गर्दै आफ्नो अनुभूति यहीँ अन्त गर्छु। हस्त, धन्यवाद।